नमस्कार, आजको समयहवको मूल खबरमा यहाँहरूलाई स्वागत छ। खबरको सुरुवात गरौँ प्रधानमन्त्रीको स्वास्थ्य सम्बन्धी जानकारीबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको बुधबार बिहान 9 बजे त्रिवी शिक्षण अस्पताल महाराजगंजमा मृगौला प्रत्यारोपण गरिने पत्रकार सम्मेलन गरी आजैदेखि अत्यावश्यक औषधि दिन थालिएको जानकारी। अर्थमन्त्री युवराज खतिवडाको राजिनामा राष्ट्रपतिबाट स्वीकृत। राष्ट्रियसभा सदस्य समेत रहेका मन्त्री खतिवडाको समय सकिएसँगै उनले राजिनामा दिएका हुन्। राजिनामा दिएका अर्थमन्त्री युवराज खतिवडाले भोलि अर्थमन्त्रीमा पुनः शपथ लिने। 2 वर्षे कार्यकाल पूरा गरेका 19 जना राष्ट्रियसभा सदस्यको पदावधि सकियो र नवनिर्वाचित 19 जना नयाँ सांसदहरूले बुधबार शपथ ग्रहण गर्ने। एक महिलालाई बलात्कार गरेको अभियोग लागेका सुनसरीको चतराधामका सिद्धबाबा भनिने कृष्णबहादुर गिरी पुर्पक्षका लागि झुम्का कारागार चलान। उच्च अदालत विराटनगरले आदेश दिएकै दिनदेखि फरार भएका गिरीद्वारा सुनसरी अदालतमा आत्मसमर्पण। कोरोना प्रभावित देशका लागि नेपाली कामदारलाई श्रम स्वीकृति नदिने श्रम मन्त्रालयको तयारी। नेपाली कामदारलाई जाने गरेका राष्ट्रहरूमा कोरोनाको संक्रमण बढिरहेकोले छलफल भइरहेको श्रम मन्त्रालयको भनाई। कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण विद्यालयलाई सतर्कता अपनाउन शिक्षा मन्त्रालयको निर्देशन। आगामी चैत 5 गतेभित्र कक्षा 1 देखि 9 सम्मको परीक्षा लिन आग्रह। श्रम स्वीकृति बिना गोर्खामा काम गर्दै आएका 8 जना चिनिया नागरिकलाई प्रहरीले अध्यागमन विभाग काठमाडौँ पठायो। 10 दिन अगाडि नै पासपोर्ट सहित आवश्यक कागजात मागे पनि नबुझाएपछि नियन्त्रणमा। काठमाडौँबाट वीरगञ्ज जाँदै गरेको बसमा सवार भारतको कर्नाटक राज्यका 42 वर्षीय अब्दुल मजिदको साथबाट 6 केजी अवैध सुन बरामद। मोटर पार्ट्सभित्र जडान हुने फलामको ब्यारिङभित्र फलाम काटेर हेर्दा सुन बरामद भएको प्रहरीको भनाई। विश्वभर कोरोना भाइरस संक्रमणको त्रास फैलिरहँदा कोरोनाको उपचारका लागि अबको 5-6 महिनामै औषधि उपलब्ध हुने अमेरिकी राष्ट्रपति माइक पेन्सको दावी। वर्षको अन्त्यसम्म संक्रमितलाई राहत प्रदान गर्न सकिने दावी। र MCC eastern season T20 cricket प्रतियोगितामा सिंगापुर र हङकङको लगातार दोस्रो जित। सिंगापुरद्वारा मलेसिया 128 रनले पराजित हुँदा हङकङद्वारा आयोजक थाइल्यान्ड 8 विकेटले पराजित। नेपालले बुधबार थाइल्यान्डसँग खेल्ने। यो सँगै हामी समयहवको मूल खबर आजलाई यति नै।